जीवनको मार्ग यो। आशाविहीन मान्छेहरूलाई आशाको सन्देश यो।
नमस्ते श्रोता मित्र, कार्यक्रम आशाको सन्देशमा हार्दिक स्वागत छ। प्राविधिक मित्र इभान राणा र म कार्यक्रम प्रस्तोता आशाको तर्फबाट। श्रोता मित्र, आज शनिबारको दिन सधैँको साता जस्तो आज पनि कार्यक्रम आशाको सन्देश लिएर हामी उपस्थित भएका छौँ। रेडियो नजिक बसी कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। श्रोता मित्र, कार्यक्रममा अबको प्रस्तुति रहेको छ पवित्र धर्मशास्त्रबाट हृदयस्पर्शी बाइबल सन्देश डाक्टर सिमन पाण्डेज्यूबाट।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो, यो आशाको सन्देश हो।
आदरणीय श्रोता नमस्कार। आशाको सन्देशको यस कार्यक्रममा यहाँलाई स्वागत छ। विगत केही वर्षदेखि मैले बाइबल धर्मशास्त्रबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको थिएँ। आजको मेरो विषय छ येशू को हुनुहुन्छ। अबदेखि म यही विषयमा बोल्नेछु। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशू आफै परमेश्वर भएर पनि उहाँ यस संसारमा मानव रूप धारण गरेर आउनुभयो। उहाँ यस संसारमा आउनुको मुख्य उद्देश्य मानव जातिलाई परमेश्वरको प्रेम देखाउनु थियो। परमेश्वरको प्रेमको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण मानवजातिलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो, जसले सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। आजको सन्देशको शीर्षक छ येशूको ईश्वरत्व। अहिले पढेको खण्डमा येशूको बारेमा जुन कुरा लेखिएको छ त्यसले येशूको ईश्वरत्वलाई स्पष्ट पारेको छ। येशूको ईश्वरत्वको बारेमा आज हामीले मुख्य तीनवटा कुरा सिक्नेछौँ। पहिलो, येशू परमेश्वर हुनुहुन्छ। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। यहाँ वचन भन्ने शब्दले येशूलाई बुझाउँछ, तर उहाँ बोलिने वचन वा लेखिएको वचन होइन, तर मानव रूप धारण गरेर आएको वचन हो। त्यो वचन संसारको उत्पत्तिभन्दा अघिदेखि नै परमेश्वरसित रहेको वचन थियो। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। उहाँ परमेश्वर हुनुभएकोले पवित्र, धर्मी, निष्कलङ्क र निष्पाप हुनुहुन्छ। परमेश्वर एक हुनुहुन्छ, तर उहाँमा तीन व्यक्तित्व छन्, अर्थात् पिता, पुत्र र पवित्र आत्मा। येशूलाई पुत्र भनिएको छ, जो मानिसको रूपमा संसारमा आउनुभयो। परमेश्वरमा हुने सम्पूर्ण गुणहरू येशूमा छन्। उहाँ सर्वशक्तिमान, सर्वज्ञानी र सर्वव्यापी परमेश्वर हुनुहुन्छ। उहाँ अनन्त परमेश्वर हुनुहुन्छ। यसै कारण यहाँ भनिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। दोस्रो, येशू सृष्टिकर्ता हुनुहुन्छ। यहाँ भनिएको छ, सबै थोक उहाँद्वारा बनिए, बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। यसकारण सम्पूर्ण विश्वको सृष्टिकर्ता येशू नै हुनुहुन्छ। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। यसबाट यो स्पष्ट हुन्छ कि स्वर्ग, पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता येशू नै हुनुहुन्छ। पृथ्वीका सबै जीवजन्तुहरू, पशुपक्षीहरू, आकाशका तारामण्डल लगायत सबै कुराहरूका सृष्टिकर्ता येशू नै हुनुहुन्छ। हामीले देख्न सक्ने वा नसक्ने सबै थोक उहाँद्वारा नै सृजना गरिएका हुन्। सम्पूर्ण मानव जातिको सृष्टिकर्ता येशू नै हुनुहुन्छ। तपाईँ र मलाई सृष्टि गर्ने उहाँ नै हुनुहुन्छ। हामीले पुज्ने सृष्टिलाई होइन, तर सृष्टिकर्तालाई हो। हामी येशूमा नयाँ सृष्टि भएका छौँ। बाइबलमा यसरी लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। यसले हामीलाई यो स्पष्ट पारेको छ कि हाम्रो भौतिक जीवन मात्र होइन, तर आत्मिक जीवन पनि छ। यो आत्मिक जीवन नयाँ हुनुपर्छ, किनभने पुरानो जीवन पापले भरिएको छ, जसको कारण ऊ परमेश्वरबाट टाढा भएको छ र मृत्युको अधीनमा छ। तर येशूमा भएको विश्वासद्वारा उसको जीवन पूर्ण रूपले नयाँ भएको हुन्छ। यसलाई नयाँ सृष्टि भनिएको छ। येशूमा तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। तेस्रो, येशू जीवन हुनुहुन्छ। येशू यस संसारमा मानिसलाई जीवन दिन आउनुभएको थियो। अहिले भर्खरै पढेको खण्डमा उहाँको बारेमा यसरी भनिएको छ, उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। जहाँ जीवन छ त्यहाँ ज्योति पनि हुन्छ, जहाँ जीवन छैन त्यहाँ अन्धकार हुन्छ। यहाँ जुन जीवनको बारेमा भनिएको छ, मानिसको मरणशील जीवनको बारेमा भनेको होइन, तर अनन्त जीवनको बारेमा भनिएको छ, जुन कहिले पनि नमर्ने जीवन हो। येशू जीवनको स्रोत मात्र होइन, तर उहाँ आफै जीवन हो। उहाँमाथि विश्वास गर्ने हरेकले उहाँमा अनन्त जीवन पाउँछ। अनन्त जीवन पाएको मानिसलाई यहाँ परमेश्वरको सन्तान भनिएको छ। यहाँ यसरी लेखिएको छ, जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। जसरी कुनै पनि मानिस कसैको सन्तान हुनलाई ऊ शारीरिक रूपमा जन्मन पर्छ, त्यसरी नै मानिस परमेश्वरको सन्तान हुनलाई येशूलाई आफ्नो हृदयमा ग्रहण गर्न पर्छ। येशूलाई आफ्नो हृदयमा ग्रहण गरेपछि कुनै पनि मानिस परमेश्वरको सन्तान बन्दछ। परमेश्वर चाहनुहुन्छ सबै मानिस उहाँको सन्तान बनुन्। त्यसको लागि मानिसले येशूलाई व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न पर्छ, किनभने येशू जीवन हुनुहुन्छ। प्रिय श्रोता, अहिले तपाईँ आशाको सन्देश कार्यक्रमबाट येशू को हुनुहुन्छ भन्ने विषयमा बाइबल धर्मशास्त्रबाट सुन्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईले आफ्नो जीवनमा गर्ने एउटा ठूलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईको जीवनलाई परिवर्तन गर्नेछ र तपाई परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईले येशूमाथि विश्वास गरेर साँचो परिवर्तनको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाई बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम सुनिरहनुभएका समस्त श्रोताहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि श्रोताहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईलाई धेरै आशिष दिउन्।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो। यो आशाको सन्देश हो।
श्रोता, अहिले तपाईहरूले सुन्नुभयो बाइबल सन्देश डाक्टर सिमोन पाण्डेज्यूबाट।
तपाई सुन्दै हुनुहुन्छ आशाको सन्देश।
परमेश्वरको प्रेम सम्पूर्ण मानव जातिको लागि हरेक शनिबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म एनटिभी प्लसबाट क्रिस्चियन आध्यात्मिक कार्यक्रम वास्तविकता हेर्न नभुल्नुहोला।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
परमेश्वरको प्रेम सबैभन्दा महान प्रेम हो। उहाँको प्रेम निस्वार्थ छ, बिना पक्षपातको छ, बलिदानपूर्ण छ र अनन्तको छ। येशूले त्यो प्रेम देखाउनुभयो। उहाँले आफैलाई बलिदान गर्नुभयो। येशूको प्रेम सधैँभरि रहने प्रेम हो। येशूको प्रेमबाट कसैले पनि हामीलाई अलग गर्न सक्दैन। हामीलाई पनि त्यही प्रेम चाहिन्छ। हरेक दिन त्यही प्रेम स्मरण गराउनको निम्ति आजको वचन दैनिक उपासना पुस्तिका पाठ गरौँ। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नखु, ललितपुर। Phone number 5590147, 5591865। Mobile number 9851181147, 9843939156।
Christian आध्यात्मिक कार्यक्रम आशाको सन्देश, Message of Hope।
श्रोता मित्र, कार्यक्रम आशाको सन्देश आजको लागि यति नै। कार्यक्रम आशाको सन्देश कस्तो लाग्यो? हामीलाई निसंकोच पत्रचार गर्न सक्नुहुनेछ। पत्रचार गर्नको लागि हाम्रो ठेगाना रहेको छ।
आशाको सन्देश रेडियो कार्यक्रम, पोस्ट बक्स नम्बर 8975, इपिसी 2966, ललितपुर, नेपाल।
हाम्रो इमेल ठेगाना moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.mosnepal.org, Facebook www.facebook/messageofhopenepal, telephone number 5591865, 5590147, 5591865, 5590147। हामीलाई एसएमएस गर्नको लागि MOHN space आफ्नो प्रतिक्रिया अनि 33624 मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको लागि यति नै। अर्को हप्ता शनिबार बेलुकी ठिक 8 बजे कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो सम्पूर्ण युनिट लगायत प्राविधिक मित्र इभान राणा र म कार्यक्रम प्रस्तोता आशालाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।
मन शुद्ध पार्नलाई येशू कहाँ गयो के? ख्रीष्टको रगतले शुद्ध भयो के? पुरा भरोसा येशूमा राख्छौ के? ख्रीष्टको रगतले शुद्ध भयो के? तिमी शुद्ध भयो के? त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो के? येशूको त्यो अनमोल रगतले। दिन तिमी येशू साथसाथी छौ के? उनको रगतले शुद्ध भयो के? येशूको आनन्द तिमीले पायौ के? ख्रीष्टको रगतले शुद्ध भएर। पापको दाग लागेको वस्त्र फुकाइदेऊ, ख्रीष्टको रगतले शुद्ध हुन। पापी मन चोखाउने धारा बग्दैछ, ख्रीष्टको रगतले शुद्ध होइजा। तिमी शुद्ध भयो के? त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो के? येशूको त्यो अनमोल रगतले। शक्ति छ, छ, उदेकको शक्ति छ येशूको रगतमा। शक्ति छ, छ, उदेकको शक्ति छ येशूको अनमोल रगतमा। शक्ति छ, छ, उदेकको शक्ति छ